छ, त्यसबाट तिम्रो भगवान बनाउन म एउटा ढुङ्गा चाहन्छु। तर त्यही ढुङ्गा पुज्न जाने बाटोमा म हजारौँ ढुङ्गालाई खुट्टाले हान्दै जान्छु। तिमी 10 रुपियाँको अगरबत्ती चढाई भगवान्सँग भाग्य किन हिँड्छौ? म त्यो 10 रुपियाँको बिस्कुट किनेर सडकको भुसिया कुकुरलाई नै मेरो ईश्वर मान्छु। मलाई गलत नसोच्नु, मेरो हृदयमा परमात्मा बस्नुहुन्छ, तर मलाई सोध्छौ भने मन्दिर शमशान हो बिफ माग्नेलाई, जहाँ वृद्ध वृद्धि छन् आफ्नो नयाँ घरको खोजीमा अनि गरिबहरू बटुल्छन् सकेसम्म दया आफ्ना ती च्यातिएका गोजीमा। यहाँ टुहुरा टुहुरी खोज्दै हिँड्छन् आफ्नो पुरानो थर अनि धर्मको नाममा भक्तहरू फोहोर गर्दै हिँड्छन् परमेश्वरको घर। यहाँ आशीर्वाद बिक्छ तर शराब भनेछ सित्तै। यहाँ बरु ढुङ्गा बिक्छ तर गरिबको पेट सधैँ रित्तै। यहाँ चन्दा महँगो छ तर दया भनेछ सित्तै। अनि मन्दिर सुधारलाई तोकिएको 2 अर्ब नेपाली रुपियाँ रातारात ढुकुटीबाट रित्तै। त्यसैले म भन्छु, भगवान निर्जीव मूर्तिमा होइन, हामी भित्र हुनुहुन्छ। अनि आफ्नो नाममा बलि चढेको देख्दा सायद परमेश्वर पनि सुटुक्क रुनुहुन्छ। त्यसैले ढुङ्गा होइन मान्छे पुजौँ, किनभने बलात्कृत छोरी पनि हुन् हाम्रो देवी माता। अनि हरेक मान्छेमा ईश्वर हुनुहुन्छ, चाहे फरक किन नहोस् धर्म र जात। त हामी मान्छे हौँ, धर्म र पुण्यको नाममा नगरौँ मानवतामाथि विश्वासघात। धन्यवाद।